नमस्कार सम्पूर्ण साथीहरू, म अर्जुन इलेक्ट्रोनिक गुरु युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म म्याकबुकमा वाइफाई आइकन, यो मेनु बारमा वाइफाई आइकन हिडन भयो भने कसरी सो गर्ने र भइरहेको वाइफाई आइकनलाई हिडन गराउनु पर्यो भने कसरी मेनु बारबाट लुकाउने भन्ने प्रसङ्गको भिडियो लिएर उपस्थित भएको छु। एकदम सजिलो छ। हजुरहरू यो एप्पल आइकन त्यसमा क्लिक गरेर सिस्टम प्रिफरेन्सेस भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यहाँ धेरै आइकनहरू देख्नुहुन्छ। यही आइकनमध्ये नेटवर्क आइकनमा क्लिक गर्नुभयो भने यो माथिल्लो वाइफाई, हजुरहरूले अरू अप्सन सिलेक्ट भएको हुनसक्छ। वाइफाई आइकनमा क्लिक गर्नुभयो भने तल एउटा चेक बक्स देख्नुहुन्छ जहाँ चाहिँ show wifi status in menu bar भन्ने छ। त्यसलाई टिक लगाइदिनु भने हजुरले यहाँ वाइफाई आइकन देख्नुहुन्छ। धेरै सजिलो छ, आफ्नो रिलेटेड वाइफाई नेटवर्क छानेर पासवर्ड हानेर हजुर कनेक्ट गर्न सक्नुहुन्छ। अथवा हजुरहरू प्यारेन्टियल कन्ट्रोलको लागि यो वाइफाई आइकन हिडन गर्न चाहनुहुन्छ भने सेम प्रोसेस, यहीँ गएर सिस्टम प्रिफरेन्सेस त्यसभित्रको नेटवर्क आइकनमा गएर वाइफाई छानेपछि सेम यो चेकबक्सको टिक हटाइदिनु भयो भने त्यो वाइफाई आइकन गायब हुन्छ। आशा छ भिडियो उपयोगी भयो होला। केही प्रश्न सुझावहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै यस्तै भिडियोको लागि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर आडमा रहेको लाइक बटनलाई पनि क्लिक गर्नुहोला। धन्यवाद।